5 का वडा अध्यक्षज्यू, समाजसेवी तिलबहादुर कार्की लगायत सम्पूर्ण अतिथिहरू र सम्पूर्ण सहभागी महानुभावहरू, आमा, दिदीबहिनी, दाजुभाइ सबैलाई म निलकण्ठ पौडेल, एउटा अपाङ्ग सङ्घ लामो समय सामाजिक संस्था सञ्चालक र पछिल्लो पटक राजनीतिक कर्मीको हैसियतबाट स्वीकार्नुहोस्। नमस्कार। यहाँ भर्खरै हाम्रो तिलबहादुर कार्कीले गहन मन्तव्य दिनुभयो र उहाँका मन्तव्यहरू साँच्चीकै मार्मिक छन्। र अब त्यति मात्र होइन, यहाँ मेयर साहब भएको हुनाले मैले केही 5 मिनट अलिक बढी समय लिएर कुराकानी गर्न चाहन्छु। हामी साँच्चीकै अपाङ्गता भएका व्यक्तिहरू विभिन्न कष्टको बावजुद पनि सरकारले गर्ने कामहरू हामीले गरिरहेका छौँ। म आफै पनि नेपाल अधिराज्यभरि 6वटा अपाङ्ग स्कुल चलाएको छु। 6वटा, त्यो पनि अपाङ्ग भएका व्यक्तिले 6वटा स्कुल चलाउनु सामान्य कुरा होइन। र पछिल्लो पटक फेरि त्यो स्कुल चलाउने क्रममा हामीले जति काम गर्छौँ, हामी जतिसुकै काम गरौँ, जतिसुकै बसेर तिलबहादुरजीले काम गरे पनि, मैले काम गरे पनि, अथवा काजीलाल श्रेष्ठले काम गरे पनि, हामीले गरेका कामहरू पहिला सरकारले नीतिगत रूपमा व्यवस्था गरेन भने, हामीलाई सरकारले हेरेन भने हामीले गरेका कामहरू सामान्य हुन्छन्। तसर्थ हामीले गरेका कामहरू नेपाल सरकारले अन्तर्राष्ट्रिय एक्सर्साइज हेर्नुहुन्छ भने, अन्तर्राष्ट्रिय देशहरूमा हेर्नुहुन्छ भने बाटोघाटो होइन, त्यसपछि हरेक चिज, रोजगारी अनि तालिम सबै अपाङ्ग मैत्री छन् र सरकारमा सहभागिता अपाङ्गको हुन्छ। ती सबै हेर्दाखेरि नेपालमा अपाङ्ग भएका व्यक्तिहरूलाई हरेक चिजमा हामीलाई छुट्याइएको छ, हरेक विकास निर्माणका हरेक कुरामा छुट्याइएको छ। हामीलाई खालि मात्र भोट ब्याङ्क बनाइएको छ। जुस खुलाउँदै खुलाउँदै चाहिँ भोट हाल्ने ठाउँमा लिएर जाने र हामीलाई त्यो भोट खस्न साथ त्यही टुँडिखेलमा राखेर छोड्ने स्थिति छ। हाम्रो भोट चल्छ तर हामीलाई सरकारको नोट किन चल्दैन होइन? हामी अनि त्यतिमा यो राजनीतिक कुरा भयो। अर्को सामाजिक कुरा गर्नुहुन्छ भने हामीले समाजमा धेरै परिवर्तनहरू ल्याएका छौँ। हामी हिजोसम्म हामीलाई माग्नेको रूपमा लिन्थ्यो भने सरकार र समाजले अहिले हामीलाई हाम्रो लागि हेर्ने सुधार त आएको छ, अब अहिले हामीलाई शक्तिको रूपमा लिएको छ। अहिले हामी शक्तिको रूपमा परिणत भएका छौँ। तसर्थ अब हामी देश बनाउन चाहन्छौँ। त्यसै कारणले गर्दा म सामाजिक क्षेत्रबाट राजनीतिक क्षेत्रमा घुमिएको छु र पार्टी सञ्चालन गरिरहेको छु अहिले। र अहिले अरू राजनीतिक कुराहरू त्यति धेरै नगरौँ, तर हामी किन यस्तो भयौँ भने हामीलाई विकल्प भएन। अब हामी आफै अगाडि बढ्न पर्ने भयो। हामी आफै समाज रूपान्तरण गर्दा गर्दै नीतिगत व्यवस्था गर्नु पर्यो। हामी संसदमा पुग्नु पर्यो। संसदमा पुग्न चाहन्छौँ। हाम्रो व्यवस्थाहरू हामीले आफै बनाउन चाहन्छौँ। र यो सरकारले अपाङ्ग ज्येष्ठ नागरिक र बालबालिकालाई सरकारले अनिवार्य रूपमा त्यसको भरण पोषण, आरक्षण र व्यवस्थाहरू गर्नुपर्छ र अपाङ्ग मैत्री समाजको निर्माण गर्नुपर्छ। र त्योभन्दा पहिला चाहिँ अपाङ्ग मैत्री सोचको विकास हुनुपर्छ। अपाङ्ग मैत्री सोच विकास नभएसम्म हामीले केही चिज पाउँदैनौँ। अहिले केही साझा गाडीहरू, यातायातका गाडीहरू सञ्चालन भएको छ। मेयर साहब यही हुनुहुन्छ। म हाम्रो उद्घाटन कार्यक्रममा गएको थिएँ। साझा यातायातमा अपाङ्ग मैत्री गाडी भनिन्छ, तर त्यो पनि व्यावसायिक रूपमा निश्चित ठाउँमा जान्छ। हामी घरबाटै सडक मेन हाइवेसम्म पुग्न सक्दैनौँ भने साझा यातायात हाम्रो पहुँचमा छैन। तसर्थ ती साझा गाडीमा हामी चढ्न सक्ने अवस्था छैन। व्यावसायिक रूपमा अपाङ्ग मैत्री साझा यातायात भनेर एउटा अभियान त चलाइयो, तर त्यो पनि हाम्रो एक्सेसमा छैन। हामी मेयर साहबलाई भन्न चाहन्छौँ, हामीलाई दुईवटा रुट दिनुहोस्, हामीलाई अझ दुईवटा बस चलाउने जिम्मा दिनुहोस्, सेयर हामी हाल्छौँ। र हामी अपाङ्ग भएका व्यक्ति व्यवसायी हुन चाहन्छौँ। हामी अपाङ्ग भएका व्यक्तिले साझा गाडी चलाउन चाहन्छौँ, के हामीलाई दुईवटा रुट दिनुहुन्छ? हामी अपाङ्ग भएका व्यक्तिहरू ठिकै छ, हामीसँग कम पैसा होला, कसैसँग 25,000 होला, कसैसँग 50,000 होला, कसैसँग 1 लाख होला। अपाङ्ग भएका व्यक्ति पनि अहिले सम्पन्न छ, उनीहरूसँग पुँजी छ। त्यो पुँजीको सदुपयोग नगरपालिकाले गरिदिन तयार छ र हामीलाई दुईवटा साझा यातायातको रुट हामीलाई दिनुहोस्, हामी साझा यातायात चलाउँछौँ। र जहाँ जहाँ अपाङ्ग भएका व्यक्तिहरू छन् हामी त्यही लिन हामी जान्छौँ। तर अहिले व्यावसायिक रुटहरू छन्, ती साझा यातायातमा हामी चढ्न पाएका छैनौँ। र अर्को नगरपालिकाको मेयर साहबलाई मैले भन्न चाहन्छु, स्मार्ट सिटी कुरा गर्नुभएको छ। त्यो स्मार्ट सिटी कसरी हुन्छ भने पुल बन्ला ठिक छ, बाटोघाटो बन्लान्, गाडी चल्लान्, तर एउटा सडकमा एउटा व्यक्ति, अपाङ्ग भएको व्यक्ति खुट्टा छटपटाएर बसिरहेको छ भने त्यो समाज, त्यो नगरपालिका अलि नराम्रो, असभ्य देखिन्छ। तसर्थ स्मार्ट सिटी भन्नुको अर्थ के हो भने अपाङ्ग भएका व्यक्ति, बालबालिका, ज्येष्ठ नागरिकहरू आफ्नो ठाउँमा स्थान पाएर सबै सक्षम र सबल भएर यो समाजलाई समानुपातिक तरिकाले एउटा निर्माण गऱ्यौँ भने मात्रै त्यो स्मार्ट सिटी हुन्छ र त्यो अपाङ्ग मैत्री सहर निर्माण गरौँ। र अपाङ्ग मैत्री सहर निर्माण गर्ने क्रममा खास गरी के हो भने अपाङ्ग मैत्री सहर हुनको लागि सबभन्दा पहिला नगरपालिका कर्मचारी, त्यहाँभित्रका सबै सिस्टम नै अपाङ्ग मैत्री सोचको विकास हुनु पर्यो, नम्बर 1। त्यसपछि अपाङ्गता भएका व्यक्तिलाई सहभागिता गराएर अहिले बोर्ड मेम्बरमा त्यहाँ कुराकानी हुन्छ, त्यहाँ कुनै अपाङ्ग छैनन्, न वडा अध्यक्ष अपाङ्ग छन्, न त्यहाँ अपाङ्ग मैत्री सोच छ। त्यसकारण अहिलेसम्म अपाङ्ग भिजन कुनै नगरपालिकाले दिन सकेको छैन। हामीलाई बोलाउनुहोस्, हामी भिजन दिन्छौँ। हामीसँग भिजन छ, अपाङ्ग मैत्री सहर निर्माण गर्ने भिजन छ। र मैले एउटा काम गरिसकेको छु। दोलखाको त्यहाँ चोक छ, त्यहाँ तल दोलखाको सातो बाटोमा मैले अपाङ्ग मैत्री टोयलेट बनाइराखेको छु। अपाङ्ग मैत्रीको टोयलेट मेयर साहबले आफै बनाउन सक्नुहुन्न। अपाङ्ग मैत्रीको टोयलेट हामीले बनाउन सक्छौँ कि हामी कसरी बस्नुपर्छ, कताबाट धारो समाउनुपर्छ, हामीले मात्र सक्छौँ। र अपाङ्ग मैत्री संरचना हुनको लागि अपाङ्ग मैत्री टोयलेट।